पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्लादेखि दक्षिणमा मुसर्नियाका प्रसङ्ग। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको जीवन जिन्दगी भोगाईसँगै विभिन्न रमाइला कुराकानी गर्ने गर्छौँ। आज हामीले स्टुडियोमा पछिल्लो समय चर्चामा रहनुभएका शिवु पाण्डेलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पाण्डेजी।
नमस्ते हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
पछिल्लो समय तपाईँ व्यस्त हुनुहुन्छ है?
त्यस्तो खै व्यस्त जस्तो पनि लाग्दैन के।
होइन, अब तपाईँ जता पनि भ्याउनुहुन्छ होइन, हरेक मिडियाहरूमा पनि भ्याउनु भएको छ, जहाँ पनि शिवुमय छ क्या अहिलेको मार्केट चाहिँ।
ए मिडिया भन्दा पनि म आफू पनि जर्नलिस्ट हो, अनि यस्तै अब क्यामेरा खिच्ने र एडिटिङ गर्नेवाला हो पछिल्लो समय।
हजुर हजुर हजुर।
अनि मुभी अनि गीतहरू गर्दै आएँ,
ए, गीत मुभी गर्नुभएको छ।
गरिसकेँ।
जर्नलिस्टमा तपाईँको ठ्याक्कै पार्ट चाहिँ के थियो?
मेरो एडिटर र क्यामेराम्यान।
ए, कुन कुन मिडियासँग रिलेटेड हुनुहुन्छ?
म सुरुमा गरेको आर्टिस्ट खबरमा, आर्टिस्ट खबर पछि अहिले नेपाल कुञ्ज भन्ने छ, अनि गर्दा गर्दा फेरि अहिले 2-3 दिन भयो मेरो अहिले अनमनगरमा चाहिँ हाम्रो भाइ र म मिलेर चाहिँ एउटा सञ्चालन गर्दैछौँ, अब प्लानिङ गर्दैछौँ।
हजुर हजुर हजुर। ए अहिले पछिल्लो समयमा के जस्तो तपाईँको चर्चा छ नि त जहाँ पनि टिकटकदेखि लिएर होइन हरेक ठाउँमा चाहिँ शिवु पाण्डे देखिसकेपछि अलिकति चर्चा पाउने अथवा त्यो म्युजिक भिडियो चल्ने, गीत सङ्गीतहरू चल्ने भएको छ नि त, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर यस्तो छ, अब राम्रो नजरले हेर्नु, कस्तो नजरले हेर्नुभएको छ भन्ने पनि हुन्छ प्रश्न होइन। तपाईँले भन्नुभएको अनुसार गीत चल्ने म खेलेर मात्र भएन कि, किनकि त्यहाँ त केही न केही छ होला नि त, योग्यता दिएको छ होला नि त होइन, किनकि मिहिनेत होला। अनि मिहिनेत नगरी
जस्तै तपाईँलाई लाग्थ्यो सुरुमा, जस्तै बुटोलको मान्छे तपाईँ होइन, काठमाडौँ झर्दै गर्दाखेरि, हुन त तपाईँका धेरै इन्टरभ्यूहरूमा धेरै कुराहरू सुनिएको छ होइन तपाईँलाई, तर काठमाडौँ आउँदाखेरि यो सफलता पाउँछु जस्तो लाग्थ्यो?
म पहिला सुरु यो फिल्डमा आउँछु भनेर पनि थाहा थिएन, अचानक खै त्यो थाहै छैन।
कसरी आउनुभयो?
म आफै सक्नु परेको यसो सोध्छु कि बेला बेला, हुन त यो ठाउँमा आएर यसरी गर्छु र यसरी बस्छु भनेर मलाई थाहा पनि थिएन कि, त्यो कल्पना नै नसोचेको किनकि सोच्दै गएँ। अब भगवान्ले चाहिँ बाटो लगाइदिनु भयो, त्यही नै खुसी हो
जस्तो तपाईँलाई पहिलो प्रेरणा कसले दिनुभयो?
मलाई। आर्टिस्ट घरबाट गोपीकृष्ण चापागाई
पछिल्लो समयमा तपाईँ अर्जुन सापकोटासँग अलि बढी निकट हुनुहुन्छ।
अर्जुन दाईसँग त धेरै पछि हो नि भेट भएको।
ए तर पनि तपाईँ जसरी मिडियामा आउनुभयो अथवा चाहिँ चर्चाको शिखरमा एउटा शिवु पाण्डे नाम आयो नि, अर्जुन सापकोटाको गीतबाटै आएको जस्तो लाग्छ मलाई।
हजुर होइन, यस्तो गीतबाट भन्दा पनि उहाँले आफ्नो पर्सनलबाट हाल्नुभएको भएर अलिकति उठेको जस्तो लागेको होइन। आउनु त म पहिल्यैदेखिको जर्नलिस्ट गरेको, अनि तर मैले ब्लग गर्थेँ सुरुमा पर्सनल्ली आफ्नो, जस्तै अब म मिडियामा गर्दै गर्दै थिएँ, जस्तै म जर्नलिस्ट हुँदा हुँदा अनि म ब्लग पनि गर्ने, आफ्नो रमाइलो इन्टरटेन पर्सनली पछिको लागि
अनि तपाईँको आफ्नै युट्युब च्यानल चलाउनुहुन्छ,
छ मेरो युट्युब च्यानल शिवु पाण्डे ब्लग
त्यसबाट पैसा आउँछ तपाईँलाई, कमाइरहनु भएको छ?
आउँछ, अहिले आइरहेछ।
कति कमाउनुहुन्छ त्यो युट्युबबाट चाहिँ भन्न मिल्छ भने?
अब ठिकै छ, चल्नलाई भएको छ भनौँ न।
तपाईँ काठमाडौँमा सस्टेन हुन सक्नुहुन्छ। जस्तो पछिल्लो समयमा विभिन्न युट्युबहरूले, तपाईँ आफै पनि युट्युब हुनुहुन्छ होइन, विभिन्न युट्युबहरूले विभिन्न सामाजिक सञ्जालहरूले तपाईँको प्रयोग गरेर तपाईँको फोटो थम्बनेलहरू राखेर विभिन्न कुराहरू लेखेर आफ्नो प्रचारबाजी गरिरहेका छन्, त्यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हो, त्यो चाहिँ गलत हो भन्छु म त तिनीहरूलाई।
तपाईँले त्यस्तो गलत हो भन्ने तपाईँलाई त थाहा हुन्छ नि त।
होइन यस्तो हो, मलाई तपाईँले भर्खर भन्नुभयो बल्ल थाहा पाएँ होइन, तर कति कुराहरू त मलाई अब थाहा पाएर पनि मैले मेसेज गर्छु, यो कसको मिडिया हो, कसको च्यानल हो भनेर।
हजुर।
मलाई त्यो सर्कलमा त म त ग्रुपमा छौँ नि त, हामी टिममा छौँ नि त, यो यो भनेपछि मैले डाइरेक्ट जहाँ प्रोग्राममा भेट्छु नि
तपाईँले त्यस्तो कुराहरूलाई रिपोर्ट गर्ने अथवा चाहिँ यो मेरो लागि मेरो व्यक्तिगत जीवनसँग चाहिँ नराखिदिनुहोस् भन्ने
भन्छु म, भन्छु त्यो त भन्न पाइयो, किनकि अधिकारै हुनुपर्छ कि तिनीहरूलाई, किनकि चाहिँ म आफ्नो तरिकाले कसरी जिउँछु भनेर त
भन्नुहुन्छ? तपाईँलाई ठ्याक्कै अहिले चर्चामा हुनुहुन्छ नि तपाईँ, जस्तो भाइरल भन्ने एउटा शब्द आएको छ कि होइन, त्यो भाइरल भन्ने शब्दले शिवु पाण्डेलाई टिपिरहेछ
खै तपाईँले त्यस्तो लाग्ने होला, तर टिपेन जस्तो लाग्छ मलाई।
होइन?
लाखैन लाखैन
जहाँ पनि भाइरल बोय शिवु पाण्डे भनिन्छ क्या। मैले भन्न खोजेको तपाईँको पछाडि भाइरल भन्ने ट्याग राखेको छ क्या।
हो। म तपाईँलाई यो प्रश्न गरौँ, मलाई चिन्ने भनेको प्रोफेसनले मात्र चिन्छ, कुन आधारले चिन्छन् भन्दा म मिडिया क्षेत्रको उहाँहरूलाई मैले काम गर्ने हो, जोसँग काम थोकेर काम गरेको छ, जसले मसँग सङ्गत गरेको छ त्यसले मात्र चिन्छ कि।
हजुर।
जस्तो पब्लिकलाई थाहा छैन यसले भित्रबाट के काम गरेको छ र कसरी हिँडेको र कसरी भेटघाट गर्छ यसले, कुनै पनि थाहा छैन कि।
जस्तो अहिले विभिन्न मिडियाहरूले, जस्तै विभिन्न मिडियाहरूले तपाईँलाई हाँसोको पात्रको रूपमा बिकाइरहेका छन् होइन, त्यसमा तपाईँको घर परिवारबाट अथवा के भन्नुहुन्छ, शिवु तिमी यसरी मिडियामा नआऊ भन्नुहुन्छ अथवा चाहिँ ठिक छ इन्टरटेन हो गर भन्नुहुन्छ, के भन्नुहुन्छ?
हो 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 हो। त्यस विषयमा भन्दा पनि त अनि आफूले कसरी प्रेजेन्टेसन गर्ने हो, आफू कुन काममा फोकस गर्ने हो, त्यसमा मात्रै ध्यान दिने भन्नुहुन्छ, अरू केही भन्नुहुन्न। म केमा काम गर्ने हो नि?
तपाईँ जस्तो अलिकति रमाइलो कुरा गरौँ होइन, तपाईँ हुनुहुन्छ, तपाईँ एउटा रमाइलो गर्ने मान्छे पनि हो, फिल्म खेलेँ भन्नुभयो होइन, कतिवटा फिल्म खेल्नु भएको छ?
हजुर हो हो। मैले अहिलेसम्म दुईवटा, एउटा चाहिँ रिलिज हुनु बाँकी छ, एउटा सुटिङ हुनु बाँकी नै छ, तर अहिले नखोलौँ, सुटिङ हुनु बाँकी छ, एउटा चाहिँ खेलिसकेपछि त्यसको नाम लिन सकिन्छ।
हजुर, ए एग्रिमेन्ट गरिसक्नु भएको छ? कुन फिल्म खेल्नु भएको छ?
मैले जयसाब।
जय सर, हाम्रो जितु नेपालको टोलीसँग के रोल पाउनु भएको थियो त्यसमा?
हजुर हो हो। अब क्यारेक्टरले जे मागे त्यही भन्ने। अब त्यो
होइन, जस्तो तपाईँको क्यारेक्टर के थियो फिल्ममा?
मेरो क्यारेक्टर चाहिँ के अरे उसलाई माग्ने जाने, जय बन्न, आफू पनि म पनि जय बनाऊँ न भनेर त्यो समरकोमा अब म पनि अब एउटा टिममा मिसेर चाहिँ त्यसरी जय।
कस्तो कस्तो अनुभव गर्नुभयो त्यो फिल्मको दौरानमा जाँदा, कस्तो हुँदो रहेछ? तपाईँ आफू खिच्ने मान्छे हो नि त पहिला त होइन?
अहिले पनि त्यही गर्छु, अहिले पनि त्यही गर्छु।
होइन होइन ठिक छ, त्यो तपाईँ गर्नुहुन्छ, तर त्यहाँ तपाईँले अरूलाई खिच्नुहुन्थ्यो, त्यो फिल्ममा त अरूले तपाईँलाई खिचिएको छ नि त, कस्तो फरक हुँदो रहेछ?
धेरै अकमकिसन रहेछ कि फेस टु फेस क्यामेरा गर्नलाई अलिक गाह्रो हुन्छ, सकिन्न।
जस्तो तपाईँले कसैलाई क्यामेरा मिलेन भने त भन्नुहुन्छ होला नि त, यता फर्किनुहोस् अथवा उता फर्किनुहोस्, तपाईँको मिलेन भन्दाखेरि त्यहाँ तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
हो हो हो। त्यो त त्यहाँ त्यस्तो हुँदाखेरि त्यहाँ कस्तो हुँदो रहेछ नि, डाइरेक्ट बोल्नलाई त्यो भित्र आए पनि बाहिर उकास्नै नसकिने रहेछ कि, किनकि क्यामेरा डममा देखिन्छ, मेरो फोन कस्तो आयो मैले सोच्थेँ।
रमाइलो।
अनि एकछिन सोच्छु होला मेरो फोन कस्तो आयो होला त, पछाडि फर्काउनु नमिल्ने।
अनि त्यो फिल्मको स्क्रिप्टहरू पढ्नुहुन्थ्यो तपाईँ?
अनि यस्तो हुन्थ्यो। स्क्रिप्ट चाहिँ मेरो छोटो छोटो डाइलग हुन्थ्यो, मेरो लामो लामो मैले कहिले पनि सक्दैन पनि, मैले पहिला पनि भनेको हुन्थेँ, किनभने मेरो क्याप्चर गर्न सक्दैन, मेरो दिमागले अलिकति ध्यान दिएन। त्यही अनुसारले म जहिले पनि रमाइलो तरिकाले आफ्नै जिउमा आफ्नै क्षमता जति सक्छ त्यही अनुसारले गर्छु मैले, होइन। अनि जस्तो लामो लामो डाइलग छ भने मैले क्यान्सल गरिदिन्छु हरेक कुरामा म, किनकि नसक्ने कुराहरू म कहिले पनि आँट्दैन कि। म छोटो छ भने मिठो दिने, त्यसलाई कसरी हुन्छ त्यसलाई राम्रो गराएर पठाइदिने।
अनि रिलिज हुन बाँकी भएको फिल्म चाहिँ
एउटा बाँकी छ
नाम लिन मिल्छ?
बसन्त।
बसन्त प्रकाश शपथको अब आगामी दिनमा छिटै रिलिज हुँदैछ।
हजुर हुँदैछ।
भनेपछि शिबुलाई यो टिकटक फेसबुकको दुनियाँबाट अलग्याएर हामीले सिनेमाको दुनियाँमा देख्न पाउँछौँ अब चाहिँ।
होइन, पहिलेदेखि देखिसक्नु भएको, तर त्यो प्लेटफर्म पनि किन हो, जस्तै कोही मान्छे मसँग कोही बोल्न आउनु छ, नमस्कार गर्नु छ, फोटो खिच्नु छ भने उहाँहरूसँग पनि मैले राम्रोसँग त गरिदिन्छु, किन भन्दाखेरि उहाँले मलाई चाहेर पो मैले राम्रोसँग ऊ गर्न पाएँ नि त, फलोअप गर्न पाएँ नि त, उहाँहरूको कुराहरू पनि त केही सिक्न पाएँ, मेरो कुराबाट उहाँहरूले सिक्न पाउनुभयो होइन।
हजुर।
यहाँ त जति पनि कस्तो हुन्छ, तपाईँ टिकटक विभिन्न सेलिब्रिटीले चलाउँछ नि होइन, तर त्यहाँ मध्येबाट गेस्टमा लिने भनेको मैले मात्रै हो लागि, किन भन्दा गेस्टमा लिनेको लागि उनीहरू कति खुसी हुन्छन् कि उनको मन सफा हुन्छ, यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि कोही कोहीले त्यस्तो होला नि, तिनी मान्छेले हेर्दैन पो हाम्रो भिड बढ्ने हो होइन, आफू कसरी बढ्ने हो।
तपाईँ पछिल्लो समयमा जस्तै मैले तपाईँले अघि पनि भन्नुभएको छ, म एउटा जर्नलिस्ट हो, म क्यामेरा चलाउँछु, म एडिटिङको काम गर्छु भन्नुभएको छ, त्यो कामलाई चाहिँ छोडेर होइन, त्यो कामलाई चाहिँ एकैछिन हामी बिर्सेर जसरी शिवु पाण्डे अहिलेको चर्चामा छ नि त, एउटा चर्चा त तपाईँले ल्याउनु भएको छ नि त, तपाईँ हाँसेर हुनसक्छ, तपाईँ नाचेर हुनसक्छ, तपाईँ गाएर हुनसक्छ, तपाईँको आफ्नो बोलीको कारणले हुनसक्छ, एउटा चर्चा तपाईँले ल्याउनु भएको छ नि होइन।
हो एडिटिङ पनि हो। अँ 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 हो।
अनि त्यो सुरुमा तपाईँ चर्चामा आउँदाखेरि तपाईँ केबाट आउनुभयो ठ्याक्कै, अथवा तपाईँको क्यारिकेचरले आयो अथवा तपाईँका डायलग्सहरूले आयो कि केले आयो?
यस्तो हुन्छ, अब कस्तो हुन्छ, मैले गर्दै गएँ गर्दै गएँ, लास्टमा अर्जुन दाईसँग ठोकिएँ। अनि अर्जुन दाईसँग पनि कसरी ठोकिएँ भन्दाखेरि मेरो बानी कस्तो छ भने अफिसबाट रुममा जाँदाखेरि हेडफोन लाउने, अनि रुमबाट आउँदा अफिसमा आउँदा हेडफोन लाएर बाटामा चाहिँ त्यो बाटोमा कसैले बोलाए पनि नसुन्ने खालको तरिकाले हिँड्थेँ कि।
टुई टुई हिँड्ने।
म आफ्नै स्टिलमा आफ्नै पारामा हिँड्थेँ कि, कसैले बोलाएर कसैले गर्छ भने म नो चान्स के, त्यो मतलबै नगर्ने। अनि अनमनगरमा ठ्याक्क अरुण दाई भेट हुनुभयो, अनि इयरफोन लगाएको थियो, मलाई बोलाउनु भएछ, कतिपटक चिच्याउनु भएछ, सुनेन कि। अलि पर गएपछि यसलाई तानेर ल्याउनु पर्यो भनेर यहाँ समातेर यहाँ आऊ त, नभेटाएर न बाबु यहाँ आऊ त भन्नुभयो। अनि को हो र तपाईँ भने मैले फेरि, म फेरि त्यस्तो हो नि, पहिलोपटक त मेरो कलाकारलाई चाहिँ चिन्नु नै हम्मे हम्मे भयो कि।
तपाईँ पछिल्लो त्यो अर्जुन सापकोटाको समीपमा परिसकेपछि
सुन्नु न मैले भन्दैछु कहानी यसरी भेट भएको भनेर। अनि त्यसपछि बाबु तिमीले
चिनेनौ?
मलाई चिनेनौ, चिन्दैनौ पनि, मैले तिमीलाई राम्रोसँग चिन्छु, ल हिँड दाजुभाइ बसेर चिया खाऊँ भन्नुभयो। चिया खाने भनेपछि त जान्नु त बेलुका भएको थियो, जाडो जाडो, अनि चिया खाऊँ भयो ल। अनि यसो यसो कुरा गऱ्यौँ भने नास्ता खाइयो, नास्ता खाउँ त भन्नुभयो। अनि नास्ता पनि खान्न भने खाउँ न खाऊ भनेर अन्डा जबरजस्ती खुवाउनु भयो, अन्डा चना खाइयो। अनि बाबु मैले तिमीलाई रिक्वेस्ट पठाएको छु यसो गर भनेको त म जो पाइको गर्दैन भने। अनि मैले यस्तो सोचेँ कि अनि म त्यस्तो भन्ने मान्छे हो नि त सुरुमा। अनि त्यसपछि मैले अनि तपाईँले के गर्नु त भनेर मैले सोधेको उसलाई। अनि मैले सानो सानो थोरै थोरै गीत गाउँछु भन्नुभयो। अनि खै सुन्नु न, सानो सानो थोरै थोरै सामान्य गीत गाउँछु, त्यस्तो खासै गाउँदैन जान्दैन, अलिअलि टिपिकली सिक्दैछु भर्खरै भन्नुभयो।
त्यस्तो चर्चित गायकले पनि।
खै सुन्नु त कस्तो हो खै भने। अनि हेरेँ, अनि त्यसपछि गीत त कता कता सुनेको, झलक झलक कता कता त्यो गाडी सुनेको, तर युट्युबमा सर्च गरेर नसुनेको बानी, मतलब त्यस्तो रहेछ, त्यो पहिलेदेखि बानी हो कि मेरो। अनि त्यसपछि ठिक छ त। अनि उहाँले यति गरिसक्यो थियो फेसबुकमा, अनि फेसबुकमा रिक्वेस्ट पठाउनु भएको थियो, के छ र हजुरको नाम भनेर सोधेँ क्या। अनि मैले रिक्वेस्ट पठाएको थिएँ हेर त भन्नुभयो। अनि उहाँको प्रोफाइल कसले हेरेँ कि साइडमा टिक आएको छ मैले। अनि होइन योमा चाहिँ खतरै हो क्या।
ए अँ।
अनि ए अनि त्यसपछि फेरि हेरेँ कि तल, अनि उहाँले मलाई फलोअप गर्नु को रहेछ भने सिङ्गर रहेछ भने। अनि त्यसपछि त्यो दिन हामी अब कुरा गरियो यताउति गरियो, ल बाबु टिकटकमा पनि फलो गर्छु भनेको, ल मिलाएर गर्छु नि मैले, टेन्सन नगर्नु न भने। अनि त्यसपछि रुममा गएँ, यसो हेरेँ, अनि त्यसपछि उहाँको भ्यू त टन्नै, त्यति बेलाको मलाई नै थाहै नै कि चिनेको नै।
चर्चित गायकलाई नचिन्दाखेरिको समस्या।
मैले उहाँलाई मात्रै होइन कसैलाई पनि नचिनेको मान्छे हो कि म, उहाँलाई मात्रै होइन, उहाँलाई पनि धेरै म मान्छे कस्तो हो नि, चिनेको भनेको महानायकलाई र भुवन केसीलाई मात्रै चिनेको होला मैले, दुईजनालाई मात्रै चिनेको होला।
राजेश हमाललाई। हजुर।
कता कता यसो थुक्किँदाखेरि नै पनि एकजना कलाकारलाई नचिनेको मान्छे हो कि म। कसरी आएला यहाँसम्म म आफै साइको हुन्छु एकछिन सोच्दाखेरि।
गीत त सुन्नुहुन्थ्यो नि है टिकटक।
सुन्थिनँ म, इङ्ग्लिस गाना र हिन्दी गाना सुन्थेँ कि मैले बढी बुटोलमा बस्दा।
ए
अनि ल बाबु टिकटकमा लाइभ बसौँ भन्नुभयो। लाइभ बसेको त आमा 25-30 हजार आउँछन् भट, कहाँबाट आयो यत्रो मान्छे भन्छु, साइको भएँ। अनि गुगलले उहाँले गीत गाउन, उहाँले मैले गीत गाउँछु तिमीले सँगसँगै फलोअप गर भन्नुभयो। मैले गाएको साउन्ड चाहिँ रेकर्ड गरेर भोलि भने टोल बनेछ। पछि चाहिँ भनौँ न मेरो स्वरले पनि 3 वर्षसम्म बसियो।
ट्रोल होइन, त्यो एउटा चर्चा हो।
त्यो दिनै त्यही दिन भेट भयो, त्यही दिन चिया खाइयो, त्यही दिन चिनजान भयो, त्यही दिनै लाइभ बसियो कि बेलुका आएर 8-3 वर्ष।
राति आहा, कति छिटो मित्रता भयो त।
त्यसपछि त निरन्तर गर्दा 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 अहिले त सबभन्दा हो
त्यो अर्जुन सापकोटाको तपाईँले रातैभरि निद्रा छैन केसरी के छ त्यो आँखा झिमिक झिमिकवाला त्यो गीत गाउनुभएको थियो हो र?
त्यसमा म पनि खेलेको छु।
त्यो गीत गाउनु न तपाईँको एउटा त्यो
मैले गीत गाएको
होइन, किनभने त्यो एकदम सबैले रुचाएको स्वर हो क्या तपाईँको चाहिँ, किन रमाइलो तरिकाले लिनुहुन्छ नि त। हामीले यहाँ रमाइलो पनि गर्छौँ आम नेपाली संवादमा तपाईँका कुराकानी सँगसँगै तपाईँ रमाइलो पर्सन हो भने तपाईँसँग रमाइलो गर्छौँ।
होइन यस्तो। अनि
हामीले कलाकार ल्याउँछौँ भने गीत गाउन लगाउँछौँ होइन, हाँस्य कलाकार ल्याउँछौँ।
अब म चाहिँ सिङ्गर त होइन नि त फेरि।
सिङ्गर होइन, तर तपाईँ चाहिँ एउटा चाहिँ रङ्गमञ्चको मान्छे हो नि त अहिले त, पछिल्लो समय त
अनि त्यसपछि उहाँसँग छोकिएपछि धेरै नजिक, धेरै नजिक के एकदम त्यो छुट्टिनै गाह्रो।
तानातान भयो। अनि पछिल्लो समय त तपाईँलाई सबैले तानातान गर्छन् नि है।
अनि उहाँले होइन मेरो भिडियो त चाहिँ उहाँको पेजमा, टिकटकमा उहाँको पर्सनली उसमा हाल्न थाल्नुभयो। त्यसपछि मलाई फलोअप गर्दै गएँ, चिन्दै गएँ। अनि भएभरका सबले चाहिँ उहाँको जसको गीत आउँछ उहाँले पर्सनली उसमा हाल्न थाल्नुभयो मेरो स्वर जति। अनि गर्दा गर्दा थुप्रै गीत उहाँहरूले मेरो आफ्नै उहाँकै पर्सनल च्यानलमा हाल्न लाग्नुभयो कि। मैले हाल्नुभन्दा पनि पछिल्लो समय मैले हाल्न परेन। पछि जब ऊ भयो अनि उहाँको गीत स्वर जानु मिल्छ भन्दै अनि आएर खिच्दै अनि उहाँले पर्सनली हाल्दै सबै ठुल्ठुला कलाकारहरूले त्यो गरेपछि उहाँले हाल्दा सुरुवात गरेपछि सबले हाल्न थाल्नुभयो। लोकदेरीको त्यसरी कलेक्सन भइयो। अनि भएपछि
अहिले त सबै कलाकार चिन्नुहुन्छ लगभग।
लगभग लगभग चिन्छु, नामले चाहिँ कहिले कहीँ कन्फ्युज भन्छ।
अनुहारले चिन्नुहुन्छ। अहिले तपाईँ खुसी हुनुहुन्छ नि यो माहौलमा?
अनुहारलाई चाहिँ चिन्छु। अहिले त धेरै सुरु सुरुमा भन्दा त धेरै राम्रो, अहिले त राम्रो पनि भयो।
जस्तै कुनै बेला चाहिँ हजुर राम्रो पनि गरिरहनु भएको छ। तपाईँ अब भारतको पन्जाब किङ्सले पनि तपाईँलाई के टी सर्टहरू पठाएको छ होइन?
अनि टी सर्ट हो, टी सर्ट ल्याइदिनु
तपाईँ त धेरै माथि पुगिसक्नु भयो नि त होइन? जस्तै खेलाडीहरूसँग पनि भेट्नुभयो एनपिएलको बेलामा, दिपेन्द्र सिंह ऐरीसँग होइन, कुराकानी पनि गर्नुभयो।
सबै भेटेँ। हो
जो कोहीले एक्सिस पाउँदैन तर शिवुले सिधै एक्सिस पायो क्या,
यस्तो छ मेरो कस्तो बानी छ भने, जस्तै म जान्छु होइन, अरूले के भन्छ कसो गर्छ मलाई सोध्दैन कि त्यो सुरुमा, डाइरेक्ट सोधिदिने कि के हो के नाम, डाइरेक्ट सोधिदिन्थेँ नि त।
सिधै जाने हो।
म फेरि कस्तो बानी हो नि, सुरुमा त त्यो भन्थेँ कि ए भाइ यसो बोल्ने होइन भन्थेँ। अनि उहाँले कसो भन्छ के भन्छ म सुन्दै नसुन्ने कि, एउटा कानले सुने अर्को कानले उठाइदिने गरेर गर्दा गर्दा पछि पछि कसैको कुरै नसुन्ने बानी, आफ्नै तरिकाले आफ्नै स्टेट म कहाँ पुग्छु भनेर त्यो ठाउँमा पुग्ने हो।
कसैको पछि नलाग्ने, शिवको आफ्नै दर्शन छ। त्यही त, त्यो कसैले शिवको बारेमा नराम्रो भन्यो भने पनि शिवलाई मतलब हुँदैन,
मैले कमेन्टै हेर्दैन कि, मतलबै लाग्दैन।
कमेन्ट बन्द गर्छ कि हेर्दैन
होइन, कमेन्ट बन्द नगरे पनि मलाई मतलबै लाग्दैन कि म आफ्नो त्यो मलाई जति गाडी गरे पनि म आफ्नो त्यो बाटो छोड्दैन कि।
भनेको।
जस्तै सुन्नुहोस्, एउटा रेडियो बज्छ है, जबसम्म त्यो मान्छेले बन्द नगर्छ नि त्यो बन्द हुन्छ र?
रेडियो बन्द होइन, रेडियो स्टेसन अफ नहुन्जेलसम्म भनौँ न,
भनौँ न, अब अफ मान्छेले अफ गरे पो बल्ल बन्द हुने हेर।
भनेको शिवु रेडियो हो।
एउटा रेडियो एउटा बटन दबाएपछि दौरा चाहिँ दौरा दौरा हिँड्ने कि, जस्तै खोला बगेपछि त्यो खोला रोकिन सक्छ र?
सक्दैन, शिवु खोला हो,
त्यस्तै हो, रोक्नु सकिँदैन नि त। भन्न खोजेको त्यो हो त।
कसैले रोक्न सक्दैन। मेरो आफ्नो लोजिक अनुसार म अगाडि बढ्छु।
म अनि यस्तो हुन्छ, पछिल्लो समय धेरै सबभन्दा म्युजिक भिडियो छोड्ने मान्छे नै मै होला कि,
एग्रिमेन्ट अफर आएर पनि नगरेको।
सबभन्दा धेरै, सबभन्दा छोड्ने मान्छे नै मै होला।
तपाईँले एउटा म्युजिक भिडियोमा अभिनय गरेको कति पारिश्रमिक लिनुहुन्छ, तोक्नुहुन्छ?
म तोक्दैन। कस्तो हुन्छ भन्दाखेरि कसैको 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 स्थिति कस्तो हुन्छ होइन, सम्बन्धमा भन्दा पनि अब उहाँले कसरी प्रेजेन्टेसन गर्नुभएको छ, बोलीले हुन्छ, उहाँहरू भोलि बिहान काम लाग्छ या लाग्दैन होइन, त्यसरी मैले फलोअप गर्छु कि कुनै कि कसैको हुन्छ, कसैले राम्रो सोचेको हुन्छ त्यसको दाम हुँदैन, त्यसलाई चाहिँ हामीले एउटा इट्टा थप्यो भने पनि कति आधार हुन्छ कि होइन।
जति दिन्छ नि त्यति सम्बन्धको हिसाबले लिनुहुन्छ। हो,
अनि सबै चिज त उपमन्त्र नै होइन नि त, सम्बन्ध पनि हो नि त मलाई होइन।
सबै कुरा पैसा होइन। हो,
सम्बन्ध भएपछि हामीले कसरी कुन तरिकाले अगाडि बढ्ने र, म त्यसरी हेर्छु कि।
सम्बन्ध निभाउनको लागि, साथी निभाउनको लागि पनि शिवु माहिर छन्।
हो, अब मलाई तपाईँले मान्नुहुन्छ कि मलाई होइन, जस्तै अरूलाई भन्दा कलाकारले चाहिँ मलाई चाहिँ बोलाउने, फोटो खिच्ने, भिडियो गराउनुहुन्छ, लानुहुन्छ। सबभन्दा धेरै नजिक भनेको कलाकारसँग मै छु। कन्ट्याक्ट कलाकार नजिक मात्र होइन कि कन्ट्याक्ट पनि हुन्छ, हाम्रो मेसेन्जरमा कुराकानी पनि हुन्छ, अनि इन्स्टाग्राममा मेसेज हुन्छ, वाट्सएपमा मेसेज हुन्छ। मेरो हरेक कुरामा सामाजिक सञ्जालमा जो मान्छेसँग एकचोटि भेट्छु नि त्यो मान्छेसँग भोलिपल्ट कुराकानी हुन्छ क्या।
शिवले सबैभन्दा धेरै फेसबुक चलाउँछ कि इन्स्टाग्राम चलाउँछ?
इन्स्टाग्राम,
इन्स्टाग्राम। वाट्सएप कि मेसेन्जर?
वाट्सएप,
टिकटक कि युट्युब?
युट्युब।
युट्युब। त्यसो भए अब अन्तिममा मैले मिल्छ भने, हामी लगभग अन्तिमतिर पनि छौँ, मिल्छ भने तपाईँ आफूले प्रस्तुत गरेर जुन एउटा भाइरल भन्ने टाइटल पाउनुभयो, त्यो रातिभरि निद्रा छैन आँखा झिमिक झिमिक,
हजुर, त्यो त मलाई पनि त्यति बिर्सिसकेँ कि अहिले।
अनि तपाईँले आँखा झिमिक झिमिकको तालले चल्नु भएको थियो नि त होइन?
होइन, तालले भन्दा पनि त्यो प्रेजेन्टेसन गरियो, अनि त्यो गीत चाहिँ अन्धधन्दामा गरेर उहाँले हाल्न थाल्नुमा हालेपछि गयो। म सोचेको पनि थिएन, आफ्नै हिसाबले गरिरहेको छु म।
तपाईँलाई मैले एउटा कुनै गीत गाउन भन्यो भने तपाईँले आफ्नो मनमा
अब गीतै छैन।
होइन, कसैका गीत हुन्छ नि त, तपाईँले सुनेको, बालकालमा सुनेको हुनसक्छ, तपाईँलाई मन परेको गाएको
मलाई मनपर्ने गायक त सुशान्त केसी,
एउटा गीत गाउनु न।
उहाँको मेरा दिन बर्बाद भयो यादमा तिम्रो फेरि बिहानीको सुरुवात, मलाई बिर्सेँ
होइन, ठिक छ, ठिक छ, ठिक छ।
यही हो, मलाई त खासै त्यो हुँदैन हो।
तपाईँ होइन, मैले तपाईँलाई त्यो भन्न खोजेको, तपाईँलाई मनपर्ने गायक गायिका
गायक त मलाई यस्तो हुन्छ, लोकदोहोरीमा अर्जुन सापकोटा हो होइन।
हजुर
अब लोक प्याटर्नदेखि बाहिर चाहिँ अब सुशान्त केसी अनि साजन राई उहाँहरूको अलिक गीत बढी सुन्छु, ऱ्याप भिटेनहरू।
सुन्नुहुन्छ। अब तपाईँको भावी योजनाहरू के छ? अब शिवुले के गर्ने योजना छ
मैले योजना के गर्ने भन्ने प्लान भन्दा पनि मेरो अब केही कुराहरू पेन्डिङमा छ, त्यो कामहरू गर्न छ, अहिले मिल्दैन अहिले।
भन्न मिल्दैन।
किन भन्दाखेरि मैले मेरो फेसबुकमा पनि तपाईँले हेर्नुभयो होला, मेरो फोटो पनि छैन नि, कति भयो म नलागेको, धेरै भयो नि त।
शिवु बाटो बाटो मान्छे। तर तर पोस्टहरू त छ नि फेरि।
होइन, पोस्टहरू त म गएको ठाउँमा हालेको छु, मतलब जस्तै मान्छेले सर्च गर्दाखेरि मेरो फोटो हेरेर पनि त हेर्छ नि त, तर मैले त्यो राखेको छैन नि त।
ठिक छ, आम नेपाली संवादमा आइदिनु भयो, छोटो समयमा हामीले तपाईँसँग छोटो कुराकानी गऱ्यौँ, एकदम धन्यवाद छ।
एकदम एकदम मलाई खुसी लाग्यो, एकदम धन्यवाद हजुरलाई।
हस्, आम नेपाली संवादमा आज हामीले शिवु पाण्डेसँग छोटो छलफल गऱ्यौँ। यी र यस्ता विषयवस्तु लिएर आगामी दिनमा उपस्थित हुनेछौँ। अहिले आज्ञा दिनुहोस्, नमस्कार।